नमस्कार, अपेरा ट्युन्स हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म तपाईँको आवाजको साथी हिमेशको तर्फबाट। हामीले कार्यक्रममा विभिन्न फरक र रमाइला किसिमका विषयवस्तु लिएर उपस्थित हुने क्रममा आज पनि एउटा भिन्नै किसिमको विषयवस्तु लिएर तपाईँको साथमा पुनः उपस्थित भइसकेका छौँ। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँले बेल आइकन दबाइदिनु भयो भने हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन तपाईँमा आज तुरुन्त आउनेछ र तपाईँले सबैभन्दा पहिले भिडियो हेर्न सक्नुहुनेछ। यतिखेर माहौल बनेको छ दीपावलीको। दीपावलीमा पूजा शर्माले कस्तो हिसाबले दीपावली मनाउँदैछिन् त, आउनुहोस् उहाँसँग गरेको कुराकानीको सानो अंश तपाईँलाई सुनाउन चाहँदैछु। पहिलो प्रश्न, तिहार कस्तो हुँदैछ पूजाजी?
एकदमै रमाइलो भइरहेछ।
दोस्रो प्रश्न, तिहारमा झिलझिले बाल्दा कस्तो लाग्छ?
बचपनको याद आउँछ।
बालापनमा पनि
एकदमै। हामी पटेका एकदमै रकेट हो बेसी, एकदमै रमाइलो।
सबैभन्दा मनपर्ने तिहारको पक्ष कुन चाहिँ तपाईँलाई मन लाग्छ?
तिहारको यही हो, लाइट नै हो सबभन्दा। लक्ष्मी पूजा हामी सबैजना दिनरात किन काम गर्छौँ? खानुको लागि। त्यो के हो, पैसा, पैसा भयो भने केही पनि छैन, त्यही हो।
जस्तो नाम पूजा नै नाम छ तपाईँको, जस्तो नाम त्यस्तै काम हो या होइन त्यो पनि बताइदिनुहोस् न एकचोटि।
खै थाहा छैन।
हल्ला सुनिन्छ पूजासँग धेरै पैसा छ अरे, कति कमाउनु भएको छ?
त्यस्तो कमाएको त छैन, अब कमाउने कोसिसमा छु। अनि दर्शकको माया धेरै नै पाएको छु, एकदमै आफूलाई एकदमै लकी फिल गर्छु। र मैले योपालि दसैँमा तिहारमा मैले पैसा मागिनँ होला, मेरो दर्शकको माया चाहिँ मैले मागेँ, मैले लक्ष्मी भगवान्सँग।
तपाईँको मम्मी कडा हुनुहुन्छ अरे भन्ने सुनेको छु, अनि के आज कस्तो बित्यो त दिन, त्यो पनि सानो कुरो बताइदिनु न।
बिहानदेखि उठेदेखि अनि अब काम लागेँ, के अरे भुइँ त कति हाम्रो डबल पुसिन्छ क्या, त्यो एकचोटि सिङ्गल पानी फोहोर आएपछि फेरि अर्को मम्मी एकदमै कडा भइसिन्छ। अब त्यो दिन चाहिँ लक्ष्मी पूजाको दिन त एकदमै सरसफाइ गर्नुपर्छ भन्छ नि त।
भाइटिका कसले लगाइदिन्छ?
भाइटिका छैन, मेरो भाइ नै छ। अब पहिला पहिला चाहिँ म कहाँ जान्थेँ भने रानी पोखरी जान्थेँ, त्यहाँ चाहिँ आफूलाई भाइ सोच्थेँ क्या। जुन दिन अब भैँचालोले अब त्यो पनि रहेन होइन, जहिले पनि त्यो बाटो पास हुँदाखेरि मेरो भाइ त्यहीँ छ भन्ने फिल हुन्थ्यो क्या। अब त्यही हो, अब नभएको चिजलाई जबरजस्ती पनि हुँदैन। अब त्यही।
भाइ बन्छु भनेर कोही आएको छ या छैन त्यो पनि बताइदिनुहोस् न।
अब एक वर्ष एउटालाई, अर्को वर्ष एउटालाई त्यो लाउनुभन्दा बरु लाउँदै नलाऊ होइन। आफ्नो भाइ आफ्नो गर्नुपर्ने चिजहरू गर्दा भाइ नै टिका लाउँदैमा आफ्नो भाइ भन्ने हुन्छ। अब कजनहरू त छ होइन, धेरै नै छ। अब किनभने हाम्रो अब मम्मीको दिदी बहिनी नै त्यति धेरै हुनुहुन्छ, 3-4 जना हुनुहुन्छ, उहाँहरूको छ नि। तर मलाई त्यस्तो मन पर्दैन कि अब कति अब यो वर्ष यो लाएँ अर्को वर्ष त्यो मजै आउँदैन क्या, आफ्नो होस् न होइन, त्यो अब भएन।
अन्तिममा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ? तिहारको शुभकामना सहित तपाईँको सन्देश दिनुहोस् न एकचोटि।
सबैजनाले मेन कुरा त अब यो चाड, यो तिहारको चाड वर्षमा एकचोटि आउँछ, हामी एकदमै रमाइलो गरेर मनाउँछौँ। एकदमै सेफली खेल्नु होला। अब कतिपय चिजहरू पटेका पड्काउँदाखेरि हातहरू उस भइरहेको हुन्छ, आँखातिर अलिकति केयर गर्नु होला भन्न चाहन्छु बच्चाहरूलाई मेन कुरा होइन। लाइटहरूको पनि अगाडि धेरै नजानु र एकदमै रमाइलोसँग तिहार मनाउनु। भाइटिकाको लागि अल the best. सबैजना आफ्नो भाइ दिदीहरूलाई माया गर्नुहोस् होइन, त्यही हो।
हवस् त आजको लागि यति नै। यस्तै किसिमको रमाइलो विषयवस्तु हेर्नको लागि तपाईँले सदैव हेर्दै राख्नुहोस् अपेरा ट्युन्स। आजको लागि बिदा माग्न चाहन्छु। तपाईँ पनि स्वस्थ रहनुहोस् अनि सतर्क रहनुहोस् र हेर्दै राख्नुहोस् अपेरा ट्युन्स। नमस्कार। यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।